नमस्कार। चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा पछिल्लो समय रवि लामिछानेको थुनछेक बहस सुरु भइसकेपछि रवि लामिछानेको विपक्षमा र पक्षमा बहस गर्ने वकिलहरूले पोखरामा यति बेला वकालत गरिरहेका छन्। विभिन्न किसिमका कुराहरू बाहिर आइराखेका छन्। युवराज सफल पनि यो विषयमा लागिराख्नु भएको छ कि अब रवि लामिछानेको थुनछेक बहस सकिएपछि चाँडै मुद्दा किनारा लाग्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले यो विषयलाई अत्यन्त फरक ढङ्गले सामाजिक सञ्जाल र सञ्चार माध्यममा व्यक्त गरिरहेका छन्। कतिपयले रवि लामिछाने छुटेको खुसी भन्छन्, कतिपयले रवि लामिछाने छुट्ने खुसी थाहा पाएपछि खुसी हुँदै श्रीमती पोखरा भन्छन्, कतिपयले गगन थापा मुद्दा प्रभावित पार्न पोखरा गए भन्छन्, कतिपयले मुद्दा लडेका सुरेन्द्र भण्डारीदेखि दिनेश त्रिपाठीको सामाजिक सञ्जालमा उचितो काटेका छन्। के भइराखेको छ यस्तो? के साँच्चीकै हो? के हुँदैछ? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सँगै सरकारले दल फुटाउने अध्यादेश ल्याउँदैछ अरे, कुन कुन पार्टी फुटाउँदैछ, भीमरावल पार्टी खोल्ने भनेर उद्घोषका साथ निस्किएका छन्। के हुँदैछ नेपालको राजनीतिमा? युवराज सफल एउटा मुद्दा मामिला हाल्ने मुद्दाको कारखाना मात्रै भनेर चिरपरिचित गराइएको छ। उहाँ राजनीतिक मान्छे पनि हो। उहाँसँग मुलुकको समसामयिक राजनीतिमा पनि केन्द्रित भएर यी सम्पूर्ण विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आज यहाँको गेटअपै फरक देखिरहेको छु, यहाँको मुखाकृति नै फरक छ, गजबको दारीको सेप बनाउनु भएछ, किन यस्तो बनाउनु भयो?
हजुर,
मलाई यहाँबाट सोध्न मन लाग्यो आज चाहिँ।
त्यत्तिकै मन लागेर।
बडो गजब भएको छ यो फेरबदल नगर्नु होला है, ह्यान्डसम देखिनु भएको छ।
ठिकै छ, ठिकै छ, धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
पोखरातिर बहस चलिराखेको छ, तपाईँ जानुभयो पोखरा जानुभयो?
हजुर। पोखरामा म आफू पनि जाहेरवाला भएको हिसाबले र जुन सरकारी वकिलले बुझाएको मुद्दा छ अदालतमा, अभियोग पत्रमा चाहिँ बुँदा नम्बर 4 मा मेरो जाहेरीका बारेमा त्यहाँ उल्लेख गरिएको छ,
थुनछेक बहस सुरु भइरहेछ। ए, त्यो अभियोग पत्रमै तपाईँको नाम उल्लेख छ,
नाम छ। र मेरो तर्फबाट मात्र नभएर व्यक्तिगत पक्ष, यो पक्ष त्यो पक्ष भन्ने हुन्न, समग्रमा सहकारी पीडितहरूको तर्फबाट चाहिँ एउटा कमान्डो टोली चाहिँ पोखरामा थियो, छ, भोलि पनि त्यहाँ रहन्छ र कमान्डो टोलीले चाहिँ त्यहाँ एकदम राम्रोसँग चाहिँ काम गरेको अवस्था छ। र म आफू नगए पनि त्यहाँ जानु पर्थ्यो, जसले बहस गर्नु पर्थ्यो गरिराख्नु भएको छ र फेरि पनि केही टोली त्यहीँ छ, केही जाने तयारीमा छ।
तपाईँ आफू चाहिँ जानु भएन?
होइन, म जान आवश्यक छैन, म अलिकति व्यस्त भएर पनि हो, प्लस अब म गएर बहस गर्ने होइन त्यहाँ। फेरि युवराज सफल गएपछि सेना परिचालन गर्नुपर्छ, राज्यलाई दुःख हुन्छ, त्यहाँ झडप हुनसक्छ, दुनियाँ घटना घट्न सक्छ। किन
फेरि अब युवराज सफलसँग चर्काचर्की गर्न नपरोस्, राम्रोसँग गरोस्। तपाईँ गएपछि किन सेना परिचालन हुने युवराजजी?
होइन, त्यो घन्टे ग्याङहरू बौलाउन थाल्छन् होइन। भोलि जनताको त सहकारीमा जनताको पैसा डुबेको छ, पैसा फिर्ता पाउने कि नपाउने, दोषीलाई कारवाही गर्ने बेलामा जात्रा देखाउन म त्यहाँ जानु भएन नि त, त्यहाँ माहौल बिग्रिन्छ त्यहाँ।
तपाईँले सुरक्षा महसुस नगरेर, असुरक्षित महसुस गरेर नगएर
होइन, असुरक्षित भन्दा त्यहाँ जे पनि हुनसक्छ त। रवि लामिछानेको पक्षका मान्छे आउँछ भने त मेरो पक्षका पनि त मान्छे आउन सक्छ नि त्यहाँ। सहकारी पीडित र चाहिँ सहकारी ठग्नेहरूको बिचमा अहिले पनि चाहिँ वारिपारी बसेका छन्, आम्ने सामने छन्, त्यहाँ भिडन्त हुनसक्छ। त्यही भएर म त्यहाँ नगए, कतिपय कुरामा नगएर जितिन्छ।
यता कता त हल्ला चलाएको थियो कि हिरासतमा भएका रवि लामिछानेलाई भेट्न युवराज सफल पोखरा जाँदै हुनुहुन्छ अरे भन्ने, योभन्दा अगाडि कि त्यस्तो कुनै तयारी थियो र तपाईँ जाने तयारीमा?
होइन, त्यो होइन, कसैले हल्ला चलाइदियो होला,
तपाईँले नै सञ्चार माध्यममा बोल्नुभएको थियो कहाँ कता?
अनि कसैले हल्ला चलाइदियो होइन। मैले त रवि लामिछाने अब पूर्वपक्षमा गएपछि चाहिँ फलफुल लिएर जाउँला भनेर बोलेको थिएँ क्यारे। हिरासतमा त किन जाने, म त मै हो त्यहाँ जाहेरी हाल्ने मान्छे भनेर बोलेको थिएँ। होला, उल्टो पाल्टो गएर कसैले सुनाइदियो होला।
ए, भनेपछि फलफुल लिएर जाने हो तपाईँ रवि पूर्वपक्षमा गयो भने?
होइन, फलफुल खान पऱ्यो भने पनि जाउँला नि, के ठुलो कुरा भएर।
त्यस्तो केही सङ्केत पाउनु भएको छ पूर्वपक्षमा जाने? अहिले त भन्न मिल्दैन किनभने अदालतमा चलिरहेछ थुनछेकको बहस।
होइन, म भनिदिन्छु नि त पूर्वपक्षमा जान्छन्, यसमा कुनै पनि शङ्का छैन।
कहिले कहिले जान्छन्
अब बढीमा हप्ता 10 दिन, हप्ता दिन, शुक्रबार आइ र चाँडोको शुक्रबार, ढिलोको सोमबार मङ्गलबारसम्ममा पूर्वपक्षमा जान्छन्।
रवि पूर्वपक्षमा जान्छन्?
यसमा हामीले पुसको तेस्रो हप्तातिर जान्छन् भनेर त पहिले भनेकै हो त, युवराज सफलले पहिला पनि बोलेकै कुरा हो। म जाने प्रशस्त आधारहरू, सम्भावनाहरू छ।
हप्ता दिनभित्र रवि पूर्वपक्षमा, तपाईँ फलफुल लिएर जेलमा हो?
होइन, उहाँले आवश्यकता महसुस गर्नुभयो भने जाउँला नि, के हो र। ज्यानै मारे त होइन होला, ज्यान मार्न विवश पारेको आरोप लागे पनि ज्यानै मारेको त भने स्वीकार गर्नुभएको छैन भनेपछि यो जेलमा पर्दैमा मान्छेलाई भेट्नै नआउने भन्ने त कुरा होइन होला, होइन।
कर्मअनुसारको फल हो। भोलि म जेल पऱ्यो भने मलाई पनि त तपाईँ पनि भेट्न आउनु पऱ्यो, रवि लामिछाने पनि आउनु पऱ्यो होला। कहिलेकाहीँ चाहिँ अन्जानमा जानमा गल्ती हुन्छ, गल्तीको सजाय त भोग्नुपर्छ फेरि पनि है। कठैबर यो भगवान् हो, यसलाई चलाउनु हुन्न भन्ने होइन। त्यसले गर्दाखेरि मैले त्यो चाहिँ उहाँ पूर्वपक्षमा जाने र उहाँको मुद्दा सहकारी ठगीमा मात्रै भए भए मिलापत्र गर्ने कुराहरू हुन सक्थ्यो होइन। तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेत भएको हुनाले उहाँको मुद्दा अन्तिम किनारा लाग्न 2-3 वर्ष लाग्छ, कम्ती कम्ती पनि 3-4 वर्ष लाग्छ। अहिलेलाई यति उति वर्ष नभनिकन मुद्दा अन्तिम किनारा नलागेकोले प्रतिवादीलाई थुनामै राखेर मुद्दा अगाडि बढाउनु पर्ने आवश्यकता देखिएकोले निज प्रतिवादीहरूलाई चाहिँ यति कानुन अनुसारको चाहिँ पूर्वपक्षमा पठाउनु, कानुन बमोजिम गर्नु भन्ने फैसला चाहिँ आउँछ।
तपाईँ त फेरि न्यायाधीश वा सोसरक हो भनेर भनिसक्नु भएको छ, फेरि तपाईँको कुरा काट्न पनि मिलेन फेरि यहाँ।
हो, न्यायाधीश हो सर, मिल्दैन मिल्दैन, त्यो त मिल्दैन।
तर एउटा गजबको कुरा नि, तपाईँले यो भनिरहँदा भेटरान भेटरान वकिलहरू पोखरा पुग्नु भएको छ,
को भेटरान? त्यही भेटरान वकिल होइनन्, रवि लामिछानेको चाहिँ नागरिकता लिन पर्दैन, अर्को पुरानोले काम गर्छ, कहाँ दुईवटा पासपोर्ट बोकेका छन् भनेर बचाउने तिनै वकिल होइनन्, ती वकिल होइनन्। एकजना त न्यायाधीश पनि खाए क्यारे, सर्वोच्चको न्यायाधीश छन् अहिले एकजना चाहिँ,
तपाईँले सङ्केत गर्न खोजेको के पोखरेलले?
भयो म कसैको नाम लिन्न, ठिकै छ, एकजना न्यायाधीश भएको छ।
त्यतै होला न्यायाधीश भएको होइन। अहिले शम्भु थापा पनि त्यही जानुभएको छ, रमन श्रेष्ठ त्यहीँ जानुभएको छ,
सुन्नु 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 सुन्नु, जति नै भेटरान भने पनि अब कि सबैले रविले गरेका गल्तीको जिम्मेवारी म लिन्छु भन्छन् भने त ठिकै छ, त्यो कानुनमा कहाँ छ कोनि। शम्भु थापा, इभन तपाईँको चाहिँ रमन श्रेष्ठ होइन, सुशील पन्त, यिनीहरू मान्छेहरू भित्र बसेर उसलाई बाहिर निकाल्ने कानुन यिनले बनाएका रहेछन् भने गर्लान्, कानुन सम्मत हुने विषयमा मेरो आपत्ति हुँदैन।
सुशील पन्त।
र अहिलेसम्मको जति पनि स्टोरीहरू, जति पनि प्रमाण छ, तपाईँको चाहिँ घटना घटेका छन्, एभिडेन्सहरू छन्, तथ्यहरू हेर्दाखेरि, घटनाहरू हेर्दाखेरि उहाँ 100मा 100% चाहिँ त नभनौँ, 1000% उहाँ चाहिँ पूर्वपक्षमा जाने सम्भावना छ
100मा 100 र 1000%मा के फरक भयो?
होइन। 100 त के कुरा, 1000% जान्छन्।
1000%। तर तपाईँले यो भनिरहँदा केही दिन अगाडि एउटा समाचार सार्वजनिक भयो, जुन समाचारले चाहिँ फेरि अर्को एउटा सनसनी मच्यो, अर्को एउटा गरमागरम भयो, तहल्का मच्यो। सहकारीबाट पैसा लिएको हस्ताक्षरमा रवि फोरेन्सिक चेक गर्दा, प्रहरीको रिपोर्टले, प्रहरीले फोरेन्सिक चेक गर्दा रवि लामिछानेको हस्ताक्षर नक्कली भेटियो। रवि लामिछानेलाई नक्कली हस्ताक्षर गराएर फसाउन खोजिएको रहेछ भनेर त्यो ढङ्गले व्याख्या गरियो। प्रहरीकै रिपोर्टमा उनको हस्ताक्षर नक्कली भनेपछि के हो युवराजजी?
अब यो कुरा तपाईँलाई भन्छु, कुनै प्रहरीले आजसम्म रवि लामिछानेको फरेन्सिकको रिपोर्ट यो आयो भनेर आधिकारिक निकायले कहीँ कतै पेस गरेको छैन, न कुनै सरकारी वकिलले पेस गरेको छ।
हो
कृत्रिम कथा कहानी बनाएर चाहिँ अलिकति विचलित मुदको न्यानो एकछिन लिनको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चाहिँ त्यो आत्मरति लिएका हुन्। कोही आत्मरति लिएर रमाउँछ भने त्यसलाई रमाउन दिनुपर्छ। अब तपाईँले सुन्नुभएको छ, मैले चेकमा साइन गरेर चाहिँ राख्ने कहाँ रे डोयर सोयर के हो म त जान्दिनँ है, घरतिर कता राखेको थियो, टेबलतिर कतै थियो होला, त्यो दुनियाँ भाषा मलाई आउँदैन आउँदैन होइन होइन, ठिकै छ, म नेपालीमै बोल्छु नि, किन अङ्ग्रेजी बोल्नु पऱ्यो र होइन।
डोयरमा राखेको थिएँ, डोयर अङ्ग्रेजी नआउने हो।
त्यसले गर्दाखेरि मैले राखेको थिएँ, चेक साइन गरेर मैले राखेको थिएँ, कसले दुरुपयोग गरौँ भन्ने कुरा पनि आएको छ, उहाँ आफैले बोलेको कुरा हो। प्लस अब छविलाल जोशीले जीवी र रविले मेरो नक्कली हस्ताक्षर गरेर मलाई फसाए भन्ने कुरो पनि आएको छ।
फेरि रविले भन्नुभएको छ कि जीवी र उनको प्रेमिकाले गर्दाखेरि यो सबै भएको हो, सबै उनीहरूको हो, म त एउटा काम चलाउने मान्छे मात्रै हो भन्नुभएको छ।
हो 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 होइन, यस्तो हो क्या, ठगहरूको अनेक जुक्ति लगाए हुन्छन् क्या, अर्कोलाई देखाउने अर्को उम्किने, अर्कोलाई गर्दा अर्को उम्किने, तर कोही उम्किनेवाला छैन। त्यसैले गर्दाखेरि त्यो जस्तै एकचोटि तपाईँलाई एउटा उदाहरण दिन्छु म। एकचोटि मेरो नोबेल ब्याङ्कमा खाता छ, अहिले पनि मेरो खाता छ, र त्यो बेलामा साइन गर्दाखेरि के साइन गरेँ, पछि मलाई चेक बनाउनु पर्ने भयो, चेक लिन जाँदाखेरि मैले चाहिँ त्यहाँ साइन गरेँ, 5 चोटि गर्दा पनि मेरो साइन मिलेन,
आफ्नै खातामा
मेरो साइन मिलेन। अनि पछि मैले फोटो खिचाएर ल्याउनु भने हेरेर गर्दाखेरि पनि साइन मिलेन, लास्टमा हत्तु भएँ।
साइन मिलेन।
पछि धेरै पछि चाहिँ त्यो साइन बल्ल बल्ल सर अब तपाईँ आफै खुद आउनुभएको छ, 100मा यो चाहिँ 95 98 मात्र मिल्यो, खै सर भने मै हो त भनेर पनि जबरजस्ती पेलेर पनि गराएँ। भने चाहिँ यो चाहिँ कहिलेकाहीँ साइन मिल्दैन, कहिलेकाहीँ मैले म फसिन्छ भन्ने मलाई लाग्छ भने त टड्याङ मड्याङ गएर साइन गरिदिन पनि सक्छु नि त, सक्दिनँ र। त्यही भएर रवि लामिछाने चलाकी गरेका हुन्। अर्को कुरा मैले प्रहरी, कास्की प्रहरीका एसपी साहबलाई फोन गरेर सोधेँ, के हो त यो चेकको साइनको कुरा भनेको? केही पनि होइन सफलजी, चेकको साइन चाहिँ भेरिफाई भएको छ, विधि विज्ञान प्रयोगशालामा चाहिँ फरेन्सिक ल्याबमा त्यो चाहिँ चेक गर्दाखेरि त्यो प्रमाणित भएको छ।
अनि किन सञ्चार माध्यमले त्यो लेख्यो त? खै त प्रहरीले सञ्चार माध्यमसँग जानकारी पनि मागेन, सञ्चार माध्यमले यसको खण्डन पनि गरेन।
होइन, यस्तो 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 सञ्चार माध्यम को हो त भने न्यायाधीश हो सञ्चार माध्यम। सञ्चार माध्यम न्यायाधीश पनि होइन। खालि अब त्यो जुन फर्ममा चाहिँ साइन मिलेन भन्ने कुरा छ, त्यो चाहिँ ठगहरूले साइन मिलाएर गरे भएदेखि, समयमा पैसा तिरेको भएदेखि, सहकारीका चाहिँ बचतकर्ता बनेर चाहिँ पैसा चलाएको भएदेखि, सहकारीका पैसा प्रणालीमा नलगे भएदेखि यो ठगी नै हुँदैन थियो नि। यी सबै गतिविधि गरेर त ठगी भएको त, नत्र सङ्गठित अपराध भएको त, सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको त। अनि यहाँ दुनियाँमा को चाहिँ छ त यहाँ तपाईँको चाहिँ कसैले यहाँ प्रमाण राखेर चाहिँ कसैले क्राइम गर्छ र? सहकारी ठगेको यसरी ठग्छु, यसो यसो गर्छु अनि म देखाउँछु अनि के फिल्म बनाएको हो र? त्यसले गर्दाखेरि त्यो कुरामा सत्यता छैन। उनीहरूले त्यो उनीहरूको डिफेन्स गर्ने बेलामा उनीहरूका वकिलहरूले अहिले बहस गरिरहेका छन्। खै त यो विषयमा कसैले कुरा उठायो भनेर आएको छ त? छैन नि।
अब
हिस्सा बुढीको खिस्सा दाँत भइसक्यो, रवि लामिछानेको पूर्वपक्षलाई कसैले पनि रोक्न सक्दैन।
भने रवि छुट्ने हिस्सा बुढी खिस्सा दाँत हो।
हो, त्यो त मुतको न्यानो हो, एकछिन तातो होला, पछि त साथीले आफ्नो हैसियतमा आइहाल्छन्। जतिसुकै भेक्टर होइन, प्रधान न्यायाधीशै नै यदि गएर बहस गरे पनि रवि लामिछाने पूर्वपक्षमा जाने हो, यसमा कुनै पनि डाउट मैले देख्दिनँ
तर उहाँले पटक पटकको बयानमा सहकारीको एक रुपियाँ पनि मेरो पेटमा परेको छैन, मैले खाएको छैन,
होइन। अब मैले फेरि पनि म भन्छु, कुखुरा साउको कुखुरा हरायो, सान्दर्भिक पनि छ, धेरैले यो मन पराछन्। कुखुरा साउको कुखुरा हरायो, खोज्दै जाँदाखेरि त्यो कुखुरा रवि लामिछानेले पकाएर खाएका रहेछन्। पकाएर खाएपछि कुखुराको मूल्य तिर्ने कि नतिर्ने? अब चाहे उनले त्यो खोरबाट चोरेर ल्याएको होस्, चाहे लुटेर ल्याएको होस्, चाहे जसरी होस्, चाहे कसैले ल्याइदिया होस्, प्रयोग त भयो नि। त्यो कुखुरा खाने भयो, उनी खाने भयो नि त। अनि 1 करोड पैसा त उनकोमा आएछ, 1 करोड पैसा उनकोमा आउँदाखेरि नक्कली भएन। अनि अहिले तिर्नुपर्छ भने चाहिँ नक्कली हावा हल्ला कुरा चलाउनु मिल्छ है?
होइन मेरो पेटमै परेको छैन भनेर उहाँले भनिरहनु।
त्यो त थाहा छ, त्यो त कसका पेटमा थाहा छ। अब चोरले मैले चोरेको छु भने भए अनुसन्धानै गर्नु पर्दैन।
हेर्नुहोस् न,
सुन्नु सुन्नु, ठगले म ठग हुँ भने भए अनुसन्धानै गर्नु पर्दैन। दुनियाँमा कसैले पनि कोही इमान्दार चोर देख्नु भएको छ? मैले चोरेको हुँ, जेल हाल्नु श्रीमान। कुनै ठगले चाहिँ प्रमाण राखेर ठग्छ त? प्रमाण छ र भने हो, प्रमाण नराखिकन क्राइम गरेकोले नै दुई या दुईभन्दा बढी व्यक्ति मिलेर क्राइम गरेर सङ्गठित अपराधको मुद्दा चलाएको हो। त्यसले गर्दाखेरि रवि लामिछाने जे जे भने पनि त्यसको केही अर्थ छैन, औचित्य छैन। यतिसम्म कि अब रवि लामिछानेका भेटरान वकिल भनाउँदाहरूले चाहिँ श्रीमान हेर्नुहोस् यहाँ हामीलाई प्रधानमन्त्रीले चाहिँ क्लिन चिट दिएको प्रमाण यो हो, पख्नु पख्नु, हो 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 भनेपछि एउटा चोरलाई, कोही ठगको सरदारलाई मानौ कसैले आफ्नो स्वार्थ पुरा गरिदिन्छ भने ल भाइ त चोर भइनस् भन्यो भन्दैमा त्यो चोर हुँदैन त।
हो प्रधानमन्त्रीले क्लिन चिट दिएको प्रमाण, प्रहरी प्रमुखले क्लिन चिट दिएको प्रमाण भनेर भिडियो सहित देखाइसके आज संसदमा।
केपी ओलीको हिजो प्रचण्डको स्वार्थ हिजो सरकार हुँदाखेरि पुरा गरिदिएको थियो, त्यही भएर उनीहरूले बचाउ गर्दै, यो त सत्य छ नि। त्यही केपी ओली होइन तपाईँको चाहिँ ए यो व्यक्ति केन्द्रित छानबिन समिति नबनाऊ भन्ने, केपी ओलीको पुत्ला दहन त्यहाँ चाहिँ नगर्दा भए केपी ओली पनि यति कठोर भएर लाग्दैन थियो। अहिले पनि चाहिँ केपी ओली चाहिँ अलिकति त्यस्तै ढङ्गले अगाडि बढेका छन्। त्यसले गर्दाखेरि अब एउटा चोरले म चोर होइन भन्यो भन्दा त्यो चोर होइन त।
तर प्रधानमन्त्री र
अनि सुन्नु न, प्रधानमन्त्रीले भनेको भिडियो देखाएर के अर्थ त? त्यो राजनीतिक कुराको अर्थ हुन्छ। भनेको अर्थ केही प्रमाण तथ्य उनीहरूसँग निर्दोष हो भन्ने जिकिर लिनको लागि कुनै पनि एभिडेन्स प्रमाणहरू तथ्यहरू नभएपछि अब एउटा प्रधानमन्त्रीले गरेको भाषणको औचित्य हुन्छ? मैले पनि त भनिदिन्छु नि त, ल उमेश सुवेदी भयङ्कर ठुलो पत्रकार हो भनिदिएँ मैले, ल गिनिज बुकमा नाम लेखाउनेमा पत्रकार भनिदिएँ, तपाईँको चाकरी गरेर भनिदिएँ क्या मैले, तपाईँले मलाई बोला बोलाई गर्नुभयो, मैले भनिदिएँ। अब तपाईँ त्यो लेभलको हो त? अनि यस्तो कुरा लगेर भोलि तपाईँले कसरी नराम्रो भनिदियो मानौँ, अनि कस्तो तपाईँले यो भिडियो ल हेर्नु श्रीमान, युवराज सफलले मलाई यस्तो ठुलो घोषणा गरिदिएछ श्रीमान भन्दाखेरि त्यसको कहीँ प्रमाण लाग्छ? भनेपछि यहीँबाट प्रश्न हुन्छ कि रवि लामिछानेका वकिलहरूसँग के हल्लुडहरू हुन् यिनीहरूसँग केही तर्क पनि छैन, प्रमाण पनि छैन, केही पनि छैन, खालि पैसा बहस गर्ने, पैसा खाने। 5-7 करोड बढी त तपाईँको वकिलहरूले चार्जै लिइसकेका छन्। पैसा आउँछ भनेपछि वकिलले त गरिदिन्छन्। कोही जिउँदै तपाईँको चाहिँ इँटाभट्टा मान्छे मार्नेवालालाई पनि यो मारे होइन श्रीमान भन्छन्, त्यस्ता मान्छेहरू पनि जान्छन्, गएका छन्, भलै अब कसका पक्षमा बहस गर्छन् तिनले।
गएका छन्। यो वकिल भन्ने पेसा नै अचम्मको हुन्छ है, बलात्कारीको पक्षमा पनि बोलिदिनु पर्ने कस्तो गाह्रो हो के।
एउटा कुरो नि, वकिलको धर्म के हो भने, जस्तै तपाईँले केही केस ल्याउनु भयो, म वकिल भएँ भने एउटै केसमा तपाईँले कसैको ज्यान मार्नु भएको छ मानौँ भने, अब एउटा मुद्दामा ज्यान मारेको मान्छेलाई जेल हाल्नुपर्छ, ज्यान मार्नलाई भनेर बहस गर्नुपर्छ। अर्को मान्छे आयो, श्रीमान वकिल साहब विद्वान महोदय, मलाई फलानुले चाहिँ यसरी मलाई फसाउन लागेको छ, मलाई ज्यान मारा भन्दैछ, म ज्यान मारा होइन भनेर बहस गरिदिनु पर्यो, मलाई ज्यान मारा होइन भनेर तपाईँले निकालिदिनु पर्यो भनेर चाहिँ बहस गर्नुपर्छ। यसको इथिक पनि हुँदैन, मोरल पनि हुँदैन, केही पनि हुँदैन।
यो डाक्टरले पनि अपराधीलाई म उपचार गर्दैन भन्दा नि नमिल्ने, फटा बेविचारीलाई उपचार गर्दैन भन्दा नि नमिल्ने, वकिलले यसको पक्षमा म मुद्दा लड्दैन भन्न पनि नमिल्ने, कस्तो खालको पेसा के?
एउटा कुरा के छ भने वकिल पेसा हो नि त, म वकिल होइन, धेरैले वकिल हो भन्छन् होइन, मलाई धेरैले वकिल भन्छन् होइन।
तर तपाईँ वकिलैको परिचित, वकिलकै रूपबाट परिचित हुनुहुन्छ।
अब कानुन व्यवसायी भनेपछि त्यही एउटा कानुन हो, दफा त्यही हो, धारा त्यही हो, उपदफा त्यही हो, सबै कुरा त्यही हो। त्यही मुद्दाले गर्दाखेरि कोही मान्छेले मुद्दा जित्छ, त्यही मुद्दाको चाहिँ गलत विश्लेषण प्रयोग गर्दाखेरि मुद्दा हार्छ मान्छेलाई क्या। कानुन त एउटै हो नि। त्यसले गर्दाखेरि यो कानुनी पेसा भनेको खासै भरलाग्दो पेसा होइन, गतिलो होइन।
गतिलो होइन है
यहाँ अब भने अहिले भर्खरै ए चोर हो भनेर जेल हाले मान्छे, अर्को मुद्दा आउँछ चोर होइन भनेर बहस गरिदिनुपर्छ, त्यसलाई अन्यथा लिनु हुँदैन।
यो पेसा अन्तर्गत बसेर।
यो के पेसा हो किन हो त? कि
तर पेसा पनि फेरि कस्तो पेसा गर्ने, कस्तो कहाँसम्म।
अब अहिले तपाईँ भन्नुहोस्, अब मैले अघि कमान्डो टोलीको जो उदाहरण दिएँ, मलाई अब त्यो कोही मान्छे यो त्यो भन्ने कुरै छैन, व्यक्तिगत रूपमा कसैलाई केही भन्दिनँ। हाम्रो चाहिँ कमान्डो टोली चाहिँ पोखरामा गएर बहस गरौँ होइन,
कमान्डो टोली भने वकिलकै टोलीलाई भन्नुभयो तपाईँले?
होइन अब त्यो वकिलको टोली होइन ठिकै छ, त्यो सहकारी पीडित भन्छ दुनियाँ छन्, अहिले दसतिर हामी किन जाने?
वकिल बाहेक अरूले त बहस गर्न पाउन्न होला नि त।
कमान्डो टोली गयो, कमान्डो टोलीले बिचरा चिया पनि खायो कि खाएन, अनि त्यो बेलुका बस्दा बस्या थियो भने त्यो कहाँ बस्या थियो, बिचरा सादा खाना पनि त्यसले खायो कि खाएन। मतलब सहकारी पीडितका तर्फबाट बहस गर्न जाने जति पनि कानुन व्यवसायी छन् बिचरा तिनले कहाँ सुते, के खाए, कसो गरे थाहा छैन। तर रवि लामिछानेको तर्फबाट वकिल जसले बहस गरेका छन् लाख लाखका बन्डल तिनका खल्तीमा भरिया छन्। अहिले दशैँ आएको छ। हिजो रवि लामिछानेको के अरे चाहिँ पासपोर्ट काण्ड, नागरिकता काण्डमा पनि जिताइहाल्छौँ नि भनेर कति लुटपाट गरेर चाहिँ गरिब बनाइदिए, सहकारी ठग्न पऱ्यो तिनलाई। आज फेरि रवि लामिछानेलाई हामी जिताउँछौँ भन्ने नाममा अब 5 करोडभन्दा माथि नै त वकिलहरूले खल्ती भरिसके। यो चाहिँ देखिने गरी, नत्र यहाँ पचासौँ करोडको प्रपर्टीहरू बनाए वकिलहरूले भनेर मैले तपाईँको मिडियाबाट सार्वजनिक गरेको, मानहानि भयो भनेर कोही अदालतमा मुद्दा हाल्न गएन, गयो भने यही रहेछ भनेर त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनु पऱ्यो भनेर बसेको, त्यो मान्छे डराएर जानै सकेन।
ए त्यही अन्तर्वार्तापछि मानहानीको मुद्दा तपाईँलाई हाल्ने भनेर?
कसैले मलाई हाल्न आयो भने त यही रहेछ भनेर सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्न जान्थेँ नि त म, त्यही डरले कोही जानै सकेको छैन। त्यसले गर्दाखेरि अहिले लाख लाखको बन्डल, रवि लामिछानेका वकिलहरूलाई लाख लाखको बन्डल तिनको खल्तीमा पुगिसक्यो।
अहिले पनि लाख लाखका बन्डल बाँडे भनेर भन्नुभयो।
नाम किन लिने मैले? मै हुँ भन्ने धुरन्धर वकिलहरू भनाउँदाहरू पनि गएका छन्। अब यसलाई मैले अन्यथा लिँदिनँ, किनभने उहाँ अघि भर्खरै मैले भनेको छु, उहाँहरूको कोही पक्ष कोही विपक्षको भएर उहाँहरूले बहस गर्ने उहाँको अधिकार हो। अब पैसै पाइन्छ भनेर ठगलाई ठग होइन भन्नु, हत्यारालाई त हत्यारा होइन भन्ने, बलात्कारीलाई त बलात्कारी होइन भन्नु चाहिँ न्याय हो त? इथिक दिन्छ त न्यायाधीशलाई या वकिललाई? वकिललाई त्यो इथिकले के सिकाउँछ? तर पनि यहाँ पैसै हो होइन, हाम्रो त पेसा हो भन्छ भने ठिकै छ त। देशै बेच्नुपर्छ भन्दाखेरि पनि बेच्नुपर्छ भनेर यदि कोही कसैले बहस गर्छ भने पेसा भन्न पाइयो त? यस्तो लाचार छन् भने के वकिल भन्ने तिनीहरूलाई?
अब तपाईँको तर्फबाट बहस गर्ने अथवा तपाईँहरूको पक्षबाट अथवा रवि लामिछानेको विपक्षबाट बहस गर्ने दुईजना वकिलहरूको उछितो काटिएको छ, वरिष्ठहरू, एकजना दिनेश त्रिपाठी, अर्को सुरेन्द्र भण्डारी।
हजुर
उहाँहरूलाई रिप लेखेर उहाँहरूको फोटो राखेर अनेक गरिएको छ होइन?
हजुर।
उहाँहरूले त वास्तवमा सामाजिक सञ्जाल खोल्न पनि नसक्ने गरी के यसरी मुद्दा कसैको विपक्षमा मुद्दा लड्न मिल्दैन? जस्तो सुरेन्द्र भण्डारीको व्यक्तिगत कुरा, श्रीमतीलाई न्याय दिन नसकेको भनेर त्यहाँ चित्रित गरिएको छ
एउटा कुरा एउटा एउटा होइन, सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन, डाक्टर सुरेन्द्र भण्डारी। अब यदि उहाँले चाहेको थियो भने राजाकै पालामा प्रधान न्यायाधीश खानुहुन्थ्यो, तर उहाँ न कुनै न्यायाधीश बन्न चाहनुभयो न प्रधान न्यायाधीश खानु, कसैको कृपाले निगाले खाने मान्छे पनि होइन। 3 वर्ष करिब म उहाँसँग निकट भएर अहिले पनि म काम गरिराखेको छु। अब कसले श्रीमतीलाई के गरो, कसले छोरालाई के गरो, छोरीलाई के गरो, तिनीहरूले पालिदिन्छन्। जो भन्ने मान्छे छ त्यसले पालिदिन्छ। उहाँको पर्सनल कुरा हो।
होइन? उहाँले श्रीमतीलाई त न्याय दिन सक्नु भएन भने
मेरो कुरा सुन्नु न, के को न्याय, कसलाई अन्याय भएको छ भने मैले भोलि बिहे गरेँ मानौँ, मेरो श्रीमतीलाई भोगेर राखेँ भने मेरो श्रीमती जाला नि त, मलाई मेरो बुढाले खाना दिएन, लाउन दिएन, बस्न दिएन, टर्चर गऱ्यो भने जाला, अदालत होला, पुलिस छ, प्रशासन छ, कि मकै घोगा हेरेर बस्छ मान्छे? अनि तिनीहरूलाई चाहिँ के को चिन्ता? त्यसले गर्दाखेरि त्यो उहाँहरूको इन्टरनल कुरा हो होइन, त्यो डाक्टर साहबको इन्टरनल कुरा हो, उहाँको त्यो उहाँको कुरा हो। जो अन्याय पर त्यो जाला नि त नि, कि त्यो मान्छे जसले अन्याय भयो भन्दैछ त्यसले न्याय दिन्छ त? सुरेन्द्र भण्डारी जस्तो एउटा वरिष्ठ अधिवक्तालाई कानुन सिकाउने त्यो को हो? त्यसले गर्दाखेरि मान्छे मेरो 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 कुरा सुन्नु न, ठिक छ।
दिनेश त्रिपाठी पनि काङ्ग्रेसका नेताहरूसँग बसउठ गरेर चियापान गरेर काङ्ग्रेसको झोला बोकेर जानुभयो भनिरहेछन् के?
सुरेन्द्र दाईको बारेमा मैले डाक्टर साहबको बारेमा यो कुरा गरेँ भने दिनेश त्रिपाठी एउटा वरिष्ठ अधिवक्ता हुन्, उनी पनि डाक्टर हुन् होइन, वरिष्ठ अधिवक्ता हो। उहाँले चाहिँ अब सहकारी पीडितका तर्फबाट उहाँले बोल्न जानुभयो। अहिले यस्तो समय छ कि एउटा बलात्कारीले रवि दाई हाई हाई भन्यो भने त्यो चाहिँ अहिले बलात्कारी भएर पनि भर्खरै सुनपानी छर्कियो त्यसलाई, त्यो राम्रो मान्छे भइदियो। एउटा हत्यारै छ, खुङ्खार हत्याराले रवि दाई जिन्दाबाद घन्टे जिन्दाबाद घन्टी भन्यो भने त्यो सबैभन्दा राम्रो मान्छे हुन्छ। भनेपछि रवि लामिछानेका भरौटेहरूले युवराज सफललाई कति करोड श्रद्धाञ्जली दिए होइन, हिसाब गर्दा गर्दा क्यालकुलेटर ड्यामेज भएछ हेर्नुहोस्। तर पनि युवराज सफल बाँचिरहेछ। आज 95 98 कहिले त्यस्तै परेन भने चाहिँ 85-90% सपोर्टर त युवराज सफलको पक्षमा उभिएका छन् नि। भनेपछि रवि लामिछानेका भरौटेहरूले वाह सुरेन्द्र भण्डारी, वाह दिनेश त्रिपाठी वाह भनेर भन्छन्, युवराज सफल वाह भन्यो भने सोच्नुहोस् हामी पनि दलाल भयौँ, हामी पनि अपराधी भयौँ, हामी पनि कमिसनखोर भयौँ, हामी पनि सहकारी ठग भयौँ, हामी पनि बिग्रेको मान्छे हो। तिनले हामीलाई श्रद्धाञ्जली दिँदैछन् भने चाहिँ हामी सही छौँ। हामी सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, युवराज सफल, स्वागत नेपाल, हामी सबै सही छौँ। घन्टे ग्याङले हामीलाई चाहिँ थुकथु र दूर दूर गर्छ, हामीलाई श्रद्धाञ्जली दिन्छ भने बुझ्नुहोस् हामी सबैजना ठिक ठाउँमा छौँ। यदि उसले हाम्रो गुणगान गाउन थाल्यो भने बुझ्नुहोस् हामी बिग्रिसक्यौँ, हामी पनि पैसामा बिक्यौँ या कोहीसँग डरायौँ। त्यसले गर्दाखेरि हामी अहिलेसम्म बिकेका पनि छैनौँ, हामी डराए पनि छैनौँ। घन्टे अपराधी ग्याङको उछितो काटेरै छोड्छौँ, घन्टे ग्याङको मालिकलाई पूर्वपक्षमा जेल हामी हालेरै छोड्छौँ। जिल्लाको कुरा मात्र होइन, सर्वोच्चसम्म पुगेर भए पनि घन्टे ग्याङलाई हामी घोक्रेठ्याक लाएर नेपाली राजनीतिमा अब घन्टे ग्याङको मालिकलाई हामी उठीबास लगाएर छोड्छौँ।
स्वागत नेपाल पनि जानुभयो,
होइन, स्वागतजी त जानुभएको छैन।
किन जानु भएन त उहाँ?
होइन, उहाँ किन जानु भएन? उहाँको चाहिँ कार्यव्यस्तताले गर्दाखेरि उहाँको मुद्दा पूर्वतिर पनि मुद्दाहरू थियो, मेरो कुरा भइरहेछ। सर्वोच्चमा पनि उहाँको चाहिँ एउटा मुद्दा थियो, त्यही भएर उहाँले भ्याउनु भएको छैन। सम्भवतः जवाफी बहसमा उहाँ जान सक्ने सम्भावना छ।
अब जवाफी बहस चल्छ फेरि। अहिले यति बेला तपाईँ र म कुराकानी गरिरहँदा त रवि लामिछानेको पक्षबाट बहस चलिरहेछ आज चाहिँ।
हो,
तपाईँहरूको पक्षको सकिया हो?
हाम्रो पक्षको सकिएपछि 2-3 दिन अगाडिदेखि चाहिँ रवि लामिछानेको मात्रै नभनौँ 7 जना प्रतिवादीहरू छन्, छविलाल जोशी, रवि लामिछाने लगायतका तिनीहरूका वकिलहरूले चाहिँ बहस गरेका छन्। र अहिले चाहिँ प्रक्रिया रवि लामिछानेको वकिलहरू रवि लामिछानेको बचाउमा चाहिँ उहाँहरूले बहस गरेको
बहस गरिरहनु भयो। जस्तो प्रधानमन्त्रीले बोलेको कुराको भिडियो, प्रहरी प्रमुखले बोलेको कुराको भिडियो त्यहाँ राखिसकेपछि त्यो युवराज सफलले सञ्चार माध्यममा बोलेको कुरो पनि होइन, कुनै अर्को एबिसीले सञ्चार माध्यममा सार्वजनिक ठाउँमा बोलेको कुरो पनि होइन। राज्य व्यवस्था समितिमा गएर प्रहरी प्रमुखले बोल्नु भएको, जिम्मेवार व्यक्ति, प्रहरी प्रमुख भनेको जिम्मेवार व्यक्ति, राज्य व्यवस्था समिति भनेको जिम्मेवार ठाउँ। प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, त्यति बेला प्रधानमन्त्री हुनुहुन्थेन, एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्थ्यो, जिम्मेवार अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूले बोलेको कुरा हो, केटाकेटी खेलेको जस्तो कुरा होइन।
होइन, त्यस्तो
उहाँहरूले जिम्मेवार ठाउँमा जिम्मेवार व्यक्तिले बोलेको कुरा त्यहाँ त प्रमाणको रूपमा त बडो।
होइन, त्यस्तै
अब नैतिकताको प्रश्न त केपी ओली र प्रहरी प्रमुख बसन्त कुँवरमाथि उठ्ला नि।
मैले तपाईँलाई भने नि त, मैले तपाईँलाई भने त, अनि केपी ओलीले कुन चाहिँ न्यायाधीश कुन चाहिँ बेन्चमा बसेर यो फैसला सुनाएको हो? अनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उहाँले कुन चाहिँ बेन्चबाट कति नम्बरको इजलासबाट चाहिँ आदेश लेखेर पठाउनु भयो? अनि गृहमन्त्रीले चाहिँ कति नम्बरको इजलासमा बसेर फैसला गर्नुभयो? कुनै अदालतबाट भएको हो भने, कुनै सर्वोच्चतिरबाट, कुनै विशेषबाट, कुनै उच्चबाट भएको हो भने, मेरो कुरा सुन्नु होइन, विषय हामी कानुनी कारवाहीको प्रक्रियामा छौँ, हामी कानुनी प्रक्रियामा छौँ होइन।
तर राजनीतिक व्यक्तित्व हो नि उहाँ, प्रहरी प्रमुख हो उहाँ।
एउटा कोही मान्छेले फुटपाथमा बोलेका कुरा, कसैले मिडियामा बोलेका कुरा, कसैले के सनकमा चढेर बोलेको कुरा अदालतमा त्यसले स्थान पाउँदैन। मैले भने कुनै पनि सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालतको कुनै बेन्चबाट यदि त्यो भएको हो र उहाँहरूको कुरालाई कुनै अदालतले चाहिँ स्वीकार गरेर चाहिँ कोर्ट गरेको छ भने त्यसले प्रमाणको रूपमा चाहिँ ग्रहण गर्छ। तपाईँले भने ठिकै होला, तर कसैले भाषण गरेको कुरा चाहिँ त्यो कानुनमा, अदालतको आदेशमा, फैसलामा चाहिँ त्यसले अर्थ राख्दैन कि भनिहाल्यो नि।
भने यो निरर्थक हो।
यो चोरको बाउ चण्डालहरूले चण्डाललाई उम्काउन खोज्या हो। तर यतिसम्म मैले थाहा पाएको छु, मलाई आइआइबीका प्रतिनिधिहरू पनि छन् त्यहाँ, कमान्डो टोलीहरू पनि हाम्रो चाहिँ छन् त्यहाँ, उनीहरूले मलाई रिपोर्ट गर्छन्, छिनछिनमा रिपोर्ट गरिराखेका छन्। अब एकचोटि के भयो भने रवि लामिछानेले राजनैतिक भाषा प्रयोग गर्नुभयो, मलाई फसायो, यहाँ गऱ्यो त्यहाँ गऱ्यो, तपाईँ यो राजनैतिक भाषा बन्द गर्नुहोस्, चुप लाग्नुहोस् तपाईँ भनेर तपाईँको चाहिँ अब न्यायाधीशले चाहिँ थर्काउने अवस्था पनि आयो। त्यसपछि मै हुँ भन्ने एकजना रवि लामिछाने अधिवक्ता सुशील पन्त नाम गरेका व्यक्ति, वरिष्ठै भन्छन् आफूलाई, वरिष्ठै हुन्, ठिक छ, उनको त्यो वरिष्ठताप्रति मलाई क्वेसन उठाउनु छैन, होइन, म वकिल पनि होइन, म उनको प्रतिस्पर्धी पनि होइन, मलाई त्यसरी उठाउनु जरुरत पनि छैन। इजलासमा मोबाइल चलाइसकेपछि गलत हतियार निकाल्दैछन्, निस्किनुहोस् तपाईँ भनेर न्यायाधीशले ठाडो आदेश दिएर बाहिर गएको ठ्याक। त्यसपछि अस्ति वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले बहस गर्दै गर्दाखेरि जब डाक्टर साहबले चाहिँ रवि लामिछानेले त श्रीमान नेपालमा, अमेरिकामा मात्रै कि नेपालमा मात्रै होइन, अमेरिकामा पनि उहाँले चाहिँ ठगेर आउनु भएको छ, जुरुक्क उठेर अब्जेक्सन भने, है चुप लाग्नुहोस् तपाईँ।
अमेरिकामा पनि भने जुरुक्क उठेर रवि लामिछाने।
अनि कस्तो जान्नेलाई छान्ने हो? अदालतमा म प्रतिवादी छु या म वादी छु भने स्वयं म वकिल भएँ भने त मैले बहस गर्न पाउँछु, म वकिल भएँ भने पनि मैले त अरू कानुन व्यवस्था लगाएको हुन्छ नि त। मेरो कुरा या वादी या प्रतिवादीका कुरा वकिलले चाहिँ ल्याउने हो। अनि उहाँले अब्जेक्सन गरिसकेपछि त्यहाँ उहाँलाई आपत्ति भयो। अब त्यो सुरेन्द्र भण्डारी जानुहुन्छ भन्ने उहाँले सोचे पनि थिएन, दिनेश त्रिपाठी जस्तो धुरन्धर वकिलहरू जान्छन्, वरिष्ठहरू जान्छन् उहाँले सोचे पनि थिएन, होइन। त्यसपछि तपाईँको चाहिँ उहाँको पारो तातो, अब हेर्नुहोस्, अनि त्यसरी उफ्री पाफ्री गरेर हुन्छ, ओठ तालु रवि लामिछाने सुकिसक्यो। हुँदा हुँदा रासोपाले पनि संस्थापक सभापति भनेर चाहिँ रवि लामिछानेलाई सम्बोधन गर्न थालिसक्यो। अब हेर्नुहोस्, त्यही पार्टीको बैठकमा एउटा विज्ञप्ति देखाएको थिएँ मैले, संस्थापक सभापति भनेर। हेर्नुहोस् त, अब सकिएन अब
उहाँको यो सहकारीको प्रकरणमा त त्यत्रो बैठक बस्यो, छलफल पनि भएन त्यो विषयमा, त्यो
होइन। तपाईँ एउटा कुरा के भन्नु भने मान्छेलाई धेरै पहिला चाहिँ रवि लामिछानेले साँच्चै चाहिँ ठगे होइन रहेछ, यो फसाउनै खोजेको हो कि भन्ने खालको मान्छेलाई थियो। तर जब चिजहरू फटाफट आउन थाले, तपाईँलाई मैले एउटा कुरा अहिले खुलासा गरिदिन्छु। मैले न्यायाधीश सोसरको मान्छे हुँ भनेर किन भनेको भने तपाईँले सहकारीको जुन अभियोग पत्रमा हेर्नुभयो भने 4 नम्बर बुँदा नम्बर पेज मैले हेरिनँ, बुँदा नम्बर 4 मा चाहिँ त्यहाँ सङ्गठित अपराध र सहकारी ठगीमा चाहिँ माग दाबी लिएर चाहिँ युवराज सफलले दर्ता गरेको, हुलाकबाट दर्ता गरेको जाहेरीको कपी भनेको छ क्या। त्यहाँ मेरो चाहिँ एउटा बुँदै त्यहाँ चाहिँ दिएको छ भने सरकारले त अस्ति भर लगायो हो नि त। असार महिनामै युवराज सफलले तपाईँको चाहिँ सहकारी ठगी र सङ्गठित अपराधको लाग्छ भनेर पहिलो मुद्दा लाने मान्छे नै म हो त, होइन। त्यसले गर्दाखेरि र मान्छेलाई के थियो भने अब साँच्चै रवि लामिछानेलाई फसाएकै रहेछ कि क्या हो भन्ने मान्छेलाई परेको थियो। तर एक ठाउँमाको फसाएको हुन्छ। म एकचोटि भक्तपुरमा गएको थिएँ एउटा काम विशेषले, एकजना मान्छेले मलाई घेरेर, सफल सर हजुरले गरेको काम राम्रो छ, ठिक छ, राम्रो छ, अब यो रवि लामिछानेलाई तपाईँले त खोइरो त खन्नु नै हुन्छ, हामीलाई पनि रविको समर्थक त हामी हो, तर एक ठाउँमा गर्दा त अब फसायो कि भन्ने हुन्थ्यो। देशैभरि लुटपाट मचा छ, देशैभरि प्रतिवादी बनाएको छ, अनि केही गल्ती नभइकन त कसरी गरौँ त भनेर रवि लामिछानेको समर्थक हुँ भन्ने मान्छे पनि ए यो पनि ठगेर छ भन्ने पुगिसके, होइन। त्यसले गर्दाखेरि चाहिँ अब रवि लामिछानेप्रति जनताको सहानुभूति पनि घट्यो, पार्टीका नेता कार्यकर्ता ठगै रहेछ क्यारे, अब के गर्ने, तिनकै चाहिँ त्यो सहकारी काण्डमा सही गर्ने प्रतिवेदनमा शिशिर खनाल भन्ने मान्छेले केही मिडियामा दिएको अन्तर्वार्ता हेर्नु भएको छैन
बोल्नै नसक्ने भएको छन् नि।
भनेपछि त अब सबै अब स्वर्णिम वाग्लेलाई पार्टी जिम्मा लाउने अथवा अर्कोलाई जिम्मा लाउने के डिजाइन बनाएको नि, अब त्यो त म जान्दिनँ है।
तपाईँलाई थाहा त होला नि केही न केही डिजाइन छ,
होइन, अहिले धेरै कुरा नबोलौँ, डिजाइन छ त्यो धेरै कुरा नबोलौँ। रवि पूर्वपक्षमा गएपछि फेरि घटनाक्रम चाहिँ अगाडि बढिहाल्छन्, तपाईँ त्यति चिन्ता नगर्नु
कसरी बढ्छन् घटनाक्रम अगाडि।
होइन। अब त्यो पार्टी
अब यो त तपाईँको तर्फबाट, तपाईँको एङ्गलबाट, तपाईँको प्रस्पेक्टसबाट तपाईँले देखेको कुरा हो। अर्कोबाट हेरौँ न, यदि कथम कदाचित रवि लामिछाने धरौटीमा छुटे, सुन्नु न,
सम्भावना छैन, होइन, सम्भावना छैन। किनभने सुन्नु न, उहाँलाई बिगो 27 करोड कति भनेको छ बिगो मात्रै होइन, 27 करोड बिगो छ।
27 करोड
अनि फेरि उहाँ त सहकारी काण्डमा त जोडियो होइन नि त, सङ्गठित अपराधमा जोडिनु भएको छ, सम्पत्ति शुद्धिकरणको मुद्दा छ। अब 27 लाख पैसा त कति तपाईँको पैसा विदेशमा हुन्डी गरेर पठाएको स्वर्णलक्ष्मी सहकारीबाट यताको भनेर प्रमाण दनादन आइरहेछ। सम्पत्ति शुद्धिकरणको मुद्दा अझै पनि छ, जीवितै छ त्यहाँ। अनि यो अवस्थामा उहाँले ल ठिक छ धरौटी तिर्छु भन्नु भने पनि त्यति नै बराबरको धरौटी उहाँलाई कसले दिन्छ फेरि? त्यो सुन्नु न, त्यस्तो
उहाँका त देश विदेशमा शुभचिन्तकहरू छन् नि त, कमाएर बसेका, उहाँको लागि ज्यान दिन तयार छन् सर।
त्यो त हेरौँला नि, खोइ कसैले केही होइन होइन, त्यो सम्भावना छैन।
27 जनाले 1-1 करोड दियो भने 27 करोड भएन।
यसमा सहकारीको मात्रै भए भए एउटा हुन सक्ने सम्भावना केही थियो, तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको समेत भएको हुनाले रवि लामिछाने कुनै अरू बहसै नगरौँ न भने कुनै होइन सरी, कस्तो मान्छे
अनि यदि कथम कदाचित उहाँ रिहाई हुनुभयो र घर आउनुभयो भने उहाँले बाँकी राख्नु होला सर अर्को पक्षलाई, जसले प्रतिशोध गरेको छ, जसले उहाँलाई त्यहाँ पुग्ने वातावरण बनाएको छ।
हुनु होइन, त्यो त होइन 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 होइन, बाँकी राख नराख, गोली हान, जेल हाल, जेसै गर त गर भाइ, पहिला तिमी चाहिँ जेलबाट बचेर आऊ न त। तिमी ल त्यहाँबाट निस्केर पनि अब काठमाडौँ अदालत छैन, बुटवलमा फाइल तयार छैन, चितवनमा छैन, तपाईँको त वीरगन्जमा छैन, अझै 3-4 महिना त यसै गरी जान्छन् भित्र यिनी।
तपाईँहरूले ख्याल गर्नुभएको छ, यसरी देशभरि तपाईँहरूले यसरी घुमाएको खुसी मानिराख्नु भएको छ नि। कथम कदाचित उनले त्यहाँबाट उन्मुक्ति पाएर सफाइ पाएर आयो भने तिनको पक्षमा देशैभरि मान्छे कसरी उर्लेला?
होइन होइन
ती त झन् खारिएको फलाम जस्तो भएर, खारिएको सुन जस्तो भएर, पोलेको सुन जसरी खारेर आउँछ नि सर।
होइन होइन होइन, ठगहरू उम्केको दृष्टान्त छैन है, ठिकै छ, त्यो बनाए केही छैन, तर रवि लामिछाने अहिले पूर्वपक्षमा जाने बाहेक अर्को आदेश आउनेवाला छैन।
राज्यले नेता बनाइरहेछ रवि लामिछानेलाई।
अगाडि
पूर्व पक्षमा गयो भने के उनको राजनीतिक पूर्णविराम लाग्ने हो? उनले राजनीति गर्न नपाउने हो?
अब यो मुद्दा सकिनको लागि कम्तीमा 3 वर्ष, बढीमा 5-7 वर्ष लाग्छ होइन। अनि अहिले यिनी जेल गइहाल्यो भने पनि कम्तीमा 5-7 वर्षको लागि जेल जान्छन्, अथवा अहिले अदालतले चाहिँ वर्षपछि निर्धारण गर्ने गरी नतोकिकन हाललाई मुद्दा किनारा नलागेको हुनाले चाहिँ प्रतिवादीहरूलाई पूर्वपक्षमा राखिकन मुद्दा अगाडि बढाउनु भने चाहिँ सकिगयो नि। अहिले यति वर्ष तोक्नै पर्दैन,
त्यसपछि उनी राजनीतिक प्रक्रियामा भाग लिन पाउन्नन्।
पाउँदैनन्। सङ्गठित अपराधमा संलग्न, सम्पत्ति शुद्धिकरणको मुद्दामा संलग्न, सहकारी ठगीमा संलग्न व्यक्ति चाहिँ फौजदारी कसुर सोसर हुने भएकोले ऊ नेपालको राजनीतिमा आउन पाउँदैन।
अनि त्यसपछि
अब पासपोर्ट काण्ड त तिनको तलवार झन्डिएर बसेको छ, सर्वोच्चमा युवराज सफलले तेर्साएकै छ। त्यतिले भएन भने अब ब्रह्मास्त्र हो कि के बनाउनुपर्छ, हामी लाग्छौँ फेरि।
एउटा रवि लामिछानेलाई त्यसरी खोरमा पुर्याउनु भयो भने, जेलमा पुर्याउनु भयो भने देशको गति अगाडि बढ्छ।
होइन होइन, यिनलाई होइन सुन्नु, यिनलाई हामी सुन्नु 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 यिनलाई हामी सुन्नु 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 यिनलाई हामी त्यति साह्रो महत्त्व दिँदैनथ्यौँ।
आज देशमा ठगीका काम सबै बन्द हुन्छन्, सदाचारी बन्छ समाज। समाज यी अरू अरू ठगेकाहरूलाई ठेगान लाउनु पर्दैन।
कुरो बुझ्नुभयो? युवराज सफलकै कुरा गरौँ, अरूको कुरा अहिले नगरौँ। युवराज सफलले यति धेरै भ्यालु दिँदैनथ्यो, तर यिनी कानुनमा नचल्ने, विधि विधानमा नचल्ने, अनि नाङ्गो भेडाहरूको जमात खडा गरेर चाहिँ मै हुँ भन्ने, कानुनी राज्यलाई चुनौती दिने, तर्साएर धम्क्याएर मारेर मान्छेलाई चाहिँ मार्छु भनेर भए पनि मान्छे थर्काउने, त्यस्तो गलत प्रवृत्ति बोकेको हुनाले यिनले कानुनलाई आत्मसमर्पण गरेको थियो भने त ल ठिक छ नि त, म दोषी निर्दोष जे भए पनि दोषी भए म जेल जान्छु, निर्दोष भए बाहिर निस्किन्छु भनेर चाहिँ भने भए तै ठिक छ नि त, कानुनी दायरामा आयो भन्ने हुन्थ्यो। यिनलाई अझै पनि यिनको घमण्ड चाहिँ तोडिएको छैन। यिनी आफूलाई चाहिँ निर्दोष भन्छन् र चाहिँ भेडाहरू जमात उफार्छन् मासु भात खुवाएर। त्यसैले गर्दाखेरि न उनले कानुन राज्यलाई मानेका छन्, न विधिको शासनलाई उनले मानेका छन्, न उनले आफ्नो मुद्दालाई चाहिँ आनन्दले लडेका छन्। भिड भेडाहरूको भिड उफारेर मान्छेलाई आतङ्क सिर्जना गरेको हुनाले यिनलाई कुनै पनि हालतमा युवराज सफलले पत्ता साफ गराएर देखाउँछ। यति कुरा ढुक्क हुनुहोस् तपाईँ।
किन यिनी चाहिँ मान्न तयार छैनन् त? कानुनी रूपले अगाडि बढ्न तयार छैनन्, सामान्य रूपले घटना अगाडि बढ्न दिएका छैनन्, नारा जुलुस गर भन्छन्, सरकार ढाल भन्छन्, आन्दोलन गर भन्छन्, मेरो फोटो यसो भयो भन्छन्, मलाई भित्र मार्न लागे भन्छन्, म असुरक्षित भएँ।
होइन, हो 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 हो,
यो देशमा त थुप्रै मान्छे जेलमा परे, हिरासतमा बसेनन् र युवराजजी, यिनको चाहिँ किन यसरी गिजो लियो भने के?
त्यही भन्दैछु, त्यही भन्दैछु, त्यही भन्दैछु म। रामबहादुर, हरिबहादुर, श्यामबहादुर जेल पर्दा कसैलाई मतलब छैन, हिरासतमा गएका छन् मतलब छैन।
अनि अर्को एउटा गम्भीर कुरा के युवराजजी, यिनको पक्षका मान्छे हरेक दिन पोखराको जिल्ला प्रहरी कार्यालय अगाडिबाट लाइभ गरेर बस्छन्। यिनको पक्षका मान्छे हरेक दिन दीपक बोहरा भनाउँदो एउटा मान्छेको फेसबुकबाट लाइभ गरेर त्यहाँ भएको घटना ये बाबा, यो देशमा कति मान्छे हिरासतमा गए, कति जेलमा गए, यो विरोधको शैली, यो लाइभको शैली, यसको अर्थ के रहेछ हो?
अब यी घन्टे
यिनीहरूले के प्रयोजनको लागि त्यहाँ बसेर गरिरहेछन्? यो कसले यिनको खर्च भरिरहेछ त्यहाँ?
अब घन्टे ग्याङले मासु भात खान पाउँछन्, लाखौँ करोडौँ चाहिँ दिनमा खर्च भइराखेको छ, लुटेका पैसा।
अब त्यो हरेक दिन त्यो दीपक बोहरा भन्नेबाट चाहिँ त्यो मिडिया जस्तो त्यो फेसबुकबाट लाइभ आउँछ।
हो हो हो, उनीहरू त्यो मैले गरेको देखिरहेको छु, त्यहाँ ध्यानाकर्षण पनि भएको छ। सम्भवतः केही दिनभित्रमा त्यस्तो चाहिँ अदालतमा गएर चाहिँ त्यस्ता व्यवहार गर्ने, जाहेरवालालाई थर्काउने, वकिलहरूलाई थर्काउने अनि अदालतमा समेत प्रभावित पार्न खोज्ने। अस्ति त न्यायाधीशले भन्नुभएछ त, तपाईँ चुप लाएर बस्नुहोस्, तपाईँ बाहिर जानुहोस्, तपाईँ राजनीतिक कुरा गरेर म बाहिर निकालिदिन्छु, तपाईँहरूको भिड अनावश्यक यो चाहिँ गोरु किन्न गाई किन्न आएको बजार जस्तो के बनाएको यो, खै के हानेर म निकाल्छु भनेर चाहिँ न्यायाधीशले थ्रेटन समेत दिन पर्यो। भनेपछि यति अराजक भएका छन्। यो यदि रवि लामिछाने निर्दोष भएको भए चुप लाएर बस्दै यिनीहरू निस्किहाल्छु नि भनेर, जो मान्छे गलत गर्छ अब टुङ्गै पुग्छ मेरो, अब कोरम पुग्ने भयो, अब भित्र जाने भए भनेरै एकपछि अर्को करतुत काला करतुत खुल्छ भन्ने डरले चाहिँ यिनले मान्छे उतारेका हुन्। तर यिनले जे जसो उतारे पनि, जे जति भने पनि न्यायालय चाहिँ प्रभावित हुने छैन, अदालतले निष्पक्ष चाहिँ फैसला गर्छ।
अब कतिपयले त के लेख्छन् भने कान्छा न्यायाधीशले विवेक प्रयोग गर्न थाले, कान्छा न्यायाधीशले रवि लामिछाने निकाल्छन्, कान्छा न्यायाधीशले यो गरे भनेर रवि र न्यायाधीशको फोटो राखेर समेत उनीहरूले ब्रान्डिङ गरिरहेछन्। यसो गर्न मिल्छ?
होइन, यसरी न्यायालयमाथि न्यायाधीशमाथि त्यसरी चाहिँ गर्न मिल्दैन। यो कुरा मलाई माननीय न्यायाधीशज्यूलाई ध्यानाकर्षण पक्कै पनि छ, होइन, उहाँले हेर्नु भएको छ।
यस्तो त कहीँ देखिएको थिएन, कहीँ थाहै पाइएको थिएन सर।
होइन होइन, अब यस्तै थाहा पाइयो नि त, भनेपछि जान्नेलाई छान्नेहरूले भनेको कुरा थाहा पाइयो नि त। त्यसले गर्दाखेरि यो विषयमा अदालतको अपहेलना गरेको होइन, न्यायाधीशलाई अनावश्यक टर्चर दिने, दबाब दिने त्यो खालको गरेको हुनाले अब यसको छुट्टै हो हो हो
अब न्यायाधीश र उनको फोटो जोडेर चाहिँ उहाँ अब कतिपयले भिडियो बनाए कि उहाँ निस्किँदै हुनुहुन्छ, त्यो खुसियालीमा श्रीमती निकिता पौडेल जानुभएको छ, उहाँको अनुहारमा खुसी छ, उहाँ भेटेर आउनुभयो, अब रवि निस्किँदै, रवि आज निस्किहाले, भोलि निस्किहाले, यो के हो यो?
हो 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 छुट्टै हो हो, यो सबै हल्ला हो होइन। न्यायाधीशको बदनाम गर्ने, न्यायाधीशलाई उचार्ने पछार्ने गर्न मिल्दैन। कानुन अनुसारको कारवाही उनीहरूलाई हुन्छ होइन, तर यिनीहरूको रोइलो हो, ठगहरूको रोइलो छ। अब रवि लामिछाने उहिले निस्क्या भन्छन्, निस्क्या रहेछ त फेरि, अनि किन बहस गर्न पठायो फेरि, मैले नबुझेको कुरो।
अर्को एउटा गजबको कुरा आयो कि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा यो विषयमा रविसँग प्रमाण पछार्न खोजेका थिए नि त संसदमा, त्यसकारण उनी जहाँ पनि मुछिन्छन्, प्रमाण छ प्रमाण। आज गगनले प्रमाण कहाँ दिएका छन्, के गरेका छन्, रवि सम्बन्धी प्रमाण कहाँ छ, त्यो जनताले खोजिरहेछ। अहिले उनको पोखरामा बाहिर देखिँदा चाहिँ पोखरामा काङ्ग्रेसको कार्यक्रम भनेर देखियो। अब एकजना त्यही पार्टीको पत्रकार हुँ भन्छन्, पार्टीको नेता पनि हुँ भन्छन्, म तिनको नाम लिएन है यहाँ। उनले सामाजिक सञ्जालमा अब त्यो स्ट्याटसले मान्छेलाई कति उत्तेजित पार्ला, कति उग्र बनाउला, त्यसले भोलि केही घटना दुर्घटना भयो भने त्यसको जिम्मेवार को होला? उनले चाहिँ गगन थापा चाहिँ सरकारी वकिलहरूलाई प्रभावित पार्नलाई फलानो रेस्टुरेन्टमा फलानो रिसोर्टमा बसेका छन्, यिनले यो गर्छन्, हिजो कैलाश सिरोही आएर यसै गरे, गगन यो प्रभावित पार्न आए, चनाखो हौ है साथी हो, यिनी मुद्दा प्रभावित पार्न आएको भनेर उनले इङ्गित गरेर लेखिन्। यो कुरामा दम छ? गगन थापा के साँच्चीकै त्यसका लागि गएका हुन्?
यस्तो यस्तो
र आज टेक्नोलोजीको जमानामा फिजिकल्ली त्यहीँ जानुपर्छ केही गर्न चाहेपछि कि यहीँबाट पनि हुन्छ?
यस्तो यस्तो छ।
के हो खास कुरो?
अब गगन थापा पार्टीको कार्यक्रममा गएका भिडियो मैले पनि हेरेको थिएँ। एकजना व्यक्तिलाई तानेर लछार पछार गरेको थियो सायद, होइन गगन थापालाई होइन कि गगन थापाको कार्यक्रममा हो हल्ला गर्ने घन्टे ग्याङका कोही सदस्यलाई हो कि को हो यताउता गरेको थियो।
त्यो हो गगन थापालाई हो त्यो
त्यो सहकारी पीडित र गगन थापालाई भएको छैन, सहकारी पीडित र सहकारी ठगहरूको चाहिँ त्यहाँ अन्तर सङ्घर्ष अहिले पनि, अघि भर्खरै पनि मैले सङ्घर्ष समितिका चाहिँ प्रमुखसँग कुरा गर्दाखेरि अब रवि लामिछाने बाहिर निस्किँदैछन्, हामी अहिले दायाँ बायाँ छौँ, एकातिर सहकारी पीडित अर्कातिर चाहिँ ठगहरू चाहिँ बसेका छन्, हामी हल्ला गर्छौँ त्यहाँ गर्छन्, त्यहाँ विरोध भन्ने खालको कुरा गर्नुभएको थियो, त्यहाँ विरोध त भइरहेको छ।
हातपात भयो भन्ने पनि आयो गगन थापालाई।
त्यसले गर्दाखेरि गगन थापा आफ्नो राजनीतिक कार्यक्रममा गएको भन्ने कुरा छ। अब यो विषयमा खासै चर्चा गर्नु परेन। अब परमा होइन त्यो होइन होइन ठिक छ।
तर त्यसरी व्याख्या गरियो क्या, जे गर्दा पनि हुने रहेछ नि त यो मुलुकमा त। हेर्नु त, जो जेमा आयो भन्ने।
अब जान्नेलाई छान्ने भनेको यही त हो नि, केही नजान्ने गोबर स्वाठहरू तपाईँको चाहिँ अब पदमा पुगेपछि त्यही हो। त्यस्ता मान्छेका बारेमा धेरै टिका टिप्पणी गर्न आवश्यक पनि छैन, उनीहरूलाई किन हाइलाइट गर्ने। अरू कुरा गगनले प्रमाण प्रमाण भन्थे, प्रमाण त अब न्यायालयमा पेस गर्ने होला, अदालतमा इजलासमा न्यायाधीशले हेर्ने होला। गगन थापाले मिडियालाई चाहिँ प्रमाण देखाउने, युवराज सफलले तपाईँलाई भोलि प्रमाण माग्लान्, जसले जहाँ भन्यो त्यही के लभ लेटर हो र ल हेर भन्न देखाउनलाई प्रमाण भनेको त न्यायालयमा छ। अब जे जति कुरा आउँछ न्यायालयले फैसला गर्छ, न्यायालयले गर्ने फैसलालाई हामीले स्वीकार गर्नुपर्छ। अब यदि चित्त बुझेन भने माथिल्लो निकाय पनि भइहाल्छ होइन, त्यही कुरा चाहिँ म भन्न चाहन्छु।
अब यदि कथम कदाचित तपाईँ मान्न तयार हुनुहुन्न, उनी बाहिर आयो भने त फेरि खोरबाट निस्केको बाघ या सिंहले के गर्छ, सबै सर्वनाश गर्नेवाला छ है।
होइन होइन जेसुकै गरोस् ठिकै छ।
तपाईँहरू लागिराख्नु भएको छ होइन?
युवराज सफल हातमा दही जमाएर बसेको छैन नि त। हिजो त्यत्रा ओली प्रचण्ड हुँदा त लड्या हो होइन, अहिले त काङ्ग्रेस एमाले त विपक्षमा छन्, अपोजिसनमा छन्। त्यस्ता कुरा नगर्नुहोस्, मलाई फरक पर्छ।
भनेपछि अब यो हप्ता दिनमा यो मुद्दा टुङ्गो लाग्छ।
अबको हप्तादेखि 10 दिनभित्रमा
रवि घर कि रवि जेल भन्ने कुरा चाहिँ टुङ्गो लाग्छ होइन।
होइन, पूर्वपक्षमा 100% जान्छन्, यसमा ढुक्क हुनुहोस्।
अब यो बिचमा चाहिँ सरकारले सहकारी पीडितहरूका लागि सहकारी विधेयक अध्यादेश मार्फत पनि ल्यायो।
हजुर,
सहकारी पीडितको पीडा छ नि, देख्नु भएको छ नि तपाईँले राम्रोसँग।
ओ ओ
सहकारी पीडितको पीडा चाहिँ यो अध्यादेशले सम्बोधन गर्छ, किनभने तपाईँ सहकारीको पीडितहरूको विषयमा पनि जानकार हुनुहुन्छ, पीडितहरूको पीडा पनि देख्नु भएको छ।
ओ
अहिले झ्याल ढोका हुँदा हुँदै झ्यालबाट जसरी सरकारले अध्यादेश ल्याएको छ, यसले सहकारी पीडितहरूको पीडालाई सम्बोधन गर्छ?
अब एउटा कुरा के छ भने सरकारले सहकारी पीडितहरूसँग समन्वय गरेर छलफल गरेर सरकारवालाहरूसँग बसेर साँच्चै सहकारी पीडितको रकम फिर्ता गर्ने प्रयोजनले ल्याएको हो भने यसले 100मा 99, 95 रिजल्ट दिन सक्छ। यदि सरकारले लहटको भरमा ल्यायो भने टाइटाइ फेस हुने सम्भावना छ र केहीले त राहत पाउलान् होइन। यसको अध्यादेशको खासै या विधेयकको चाहिँ खासै मैले अर्थ देख्दिनँ। तैपनि अब सहकारीका पैसा फिर्ता गर्नुपर्छ भन्ने कुरा गरेर चाहिँ कसरी फिर्ता गर्ने, के गर्ने, जस्तै अब बचत कसले कतिसम्म गर्न पाउने, गर्न नपाउने होइन, ट्रान्जेक्सनका कुराहरू, कारोबारका कुराहरू, यी सबै कुराहरू पारदर्शी गर्ने, यस्तै लगायतका कुराहरू मैले राम्ररी हेर्न त पाएको छैन। मैले सारमा हेर्दाखेरि चाहिँ यो खालको व्यवस्था छ र सहकारी ठगीमा कोही संलग्न छ भने त्यसले पैसा दिएर मिलापत्र गर्ने यहाँभन्दा अगाडिका हकमा भन्ने कुराहरू गरेको छ। त्यसले गर्दाखेरि अब सर्वपक्षीय छलफल गरेर यो विधेयक, यो अध्यादेश ल्याएको जस्तो मलाई चाहिँ लाग्दैन। तैपनि अब थोरै पीडामा परेका मान्छेलाई अलिकति राहत चाहिँ हुन्छ।
फेरि घुम्मी फेरि त्यही रवि लामिछानेकै नाममा आउँछ। कतिपयले रवि लामिछानेलाई थप अप्ठ्यारो पार्नका लागि सरकारले हतार हतार गरेर यो अध्यादेश ल्यायो भन्छ।
अब तपाईँले भनेको कुरा एउटा त्यहाँ के मिल्छ भने सहकारी ठगी मात्रै भयो भने चाहिँ पैसा दिन मिलाएर कागज गरेर चाहिँ मुद्दा फिर्ता लिन सक्ने, तर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा यदि छ भने चाहिँ त्यो मुद्दा फिर्ता लिन सक्दैन, कानुन बमोजिम कारवाही अगाडि बढाउने भन्ने आज राखेको छ। किनभने अब सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण भनेको त फौजदारी कसुरको मुद्दा हो नि त, बुझ्नुभयो नि। त्यो डेन्जर मुद्दा भएको हुनाले त्यो गरेको होला, त्यो घानमा उनी परे त अब के भन्ने यसमा।
उनलाई फसाउन नै ल्याए जस्तो देखियो क्या, हेर्नु त।
त्यसो त अनि जीवी राई पनि छन्, जीवी राई त अनि कसको मान्छे हो त? अरू अरू मान्छे पनि त छन् त। प्रायः मान्छेहरू सहकारी ठगीमा मात्रै होला, एमाले काङ्ग्रेसको कोही मान्छे भएदेखि त्यो सहकारी ठगीमा मात्रै संलग्न होला होइन, पैसा तिरेर चाहिँ निस्केला अथवा 1-2 वर्ष जेल जाला, त्यही भएर गरे होला नि त्यो त
त्यही भएर आफ्नालाई बचाउने, रविलाई फसाउने,
होइन। सङ्गठित अपराधको मुद्दा यदि काङ्ग्रेसको कस्तो कुरा गरेको तपाईँले? अस्ति भर्खरै काङ्ग्रेसको एकजना मेयर, यो नागार्जुनको मेयरलाई पनि सम्पत्ति भ्रष्टाचारको सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको होइन त।
भ्रष्टाचारको हो।
नभएदेखि त भ्रष्टाचारमा चाहिँ अख्तियार उनीहरूकै मान्छे, केपी ओलीका मान्छे थियो, गठबन्धनले ल सङ्गठित अपराध गरेर चाहिँ सम्पत्ति शुद्धिकरण नलगाउने, भ्रष्टाचारको मात्रैमा लगाउने भन्न सक्दैन थियो, उनी पनि त गए त। भनेपछि जान्छन्, राम्रै कुरा हो, जानुपर्छ।
अब घुमाइ फिराइ उनलाई दुःख दिने चाहिँ नियत देखियो भन्ने चाहिँ मेरो आशय हो क्या तपाईँलाई।
तपाईँहरूको यस्ता आशय अब तपाईँको मनमै राख्नुहोस् होइन, आत्मरति लिन पाइयो, भन्न पाइयो, जुन कुराको अर्थ छैन, जुन कुराको औचित्य छैन, जुन कुरा हुँदै होइन, यता बकवास कुरा गरेर समय बर्बाद किन पार्ने?
तर सरकार सफल त भयो है, त्यो सहकारी पीडितहरू जसरी आन्दोलित भएका थिए 5 लाखसम्म दिने भनिसकेपछि केही मान्छेहरू पाउने आशामा घर पनि फर्के, आन्दोलन चाहिँ अब तोड्न चाहिँ सफल भयो सरकार।
अब ठिक छ, अब 5 लाख 10 लाख भन्दा पनि जो जो सहकारी पीडितको रकम जसले खाएका छन् तिनका प्रोपर्टीहरू छन्, तिनका चाहिँ धन सम्पत्ति चल अचल सम्पत्तिबाट चाहिँ जफत गरेर सरकारले दिने एउटा विधि हुनसक्छ। अर्को कुरा सबै तपाईँको चाहिँ सहकारीको प्रोपर्टी जति छन् देशभरिका, किन त्यो त नेपालको चाहिँ सहकारी मन्त्रालय अन्तर्गतको सहकारी विभाग डिभिजन कार्यालयमा दर्ता भएको निकाय हो नि त सहकारी त, कुनै तपाईँको चाहिँ इलिगल ठाउँमा प्राइभेट होइन नि त त्यो। सबै तपाईँको प्रोपर्टीहरू चाहिँ राष्ट्रियकरण गर्ने, त्यसको पैसो कति आउँछ, कति अरब खरब आउँछ, त्यो तपाईँको चाहिँ जम्मा गर्ने राष्ट्रिय ढुकुटीमा कति टाइम लाग्छ त्यसलाई तत्काललाई राज्य कोषबाट चाहिँ सहकारी पीडितलाई दिएर त्यहाँबाट तपाईँको चाहिँ सहकारी पीडित के अरे जसको प्रोपर्टी छ नि त्यो ल्याएर भोलि असुल गरेर चाहिँ त्यो ठाउँमा त्यो पैसा चाहिँ त्यो प्रोपर्टी चाहिँ फेरि राष्ट्रको ढुकुटीमा फेरि फिर्ता गर्न पनि सकिन्छ। किनभने जस्तै टाइम लाग्ला नि त, तपाईँको 2 वर्ष 3 वर्षसम्म अब सहकारी पीडितले पैसा नपाइकन बस्ने त, अहिले यसै उसै ऋणै लाग्यो होइन, यसै उसै देशमा ऋणै लाग्यो भनेपछि अब त्यो कति अरब तिर्नुपर्छ, सहकारी पीडितलाई पैसा दिँदैन, त्यसका प्रोपर्टी सारा हिसाब किताब नेपाल सरकारले खिच्ने, त्यो खिचेको पैसा चाहिँ राष्ट्रिय ढुकुटीमा राखिदिने, सकिगयो त।
अब अलिकति त
देश पनि डुबेन, जनताले पनि राहत पाउने भए।
अब तपाईँ अलिकति राजनीतिक मान्छे भयो हुनाले केही राजनीतिक प्रश्न गरौँ अनि त्यसपछि म छोड्छु।
हजुर, ओके।
नेकपा एमाले भीम रावललाई पार्टी सदस्यबाट निकाल्यो। तपाईँ पनि वामपन्थी विचारधाराकै मान्छे हो, कुनै बेला वामदेवलाई निकाल्ने मान्छे पनि तपाईँ हो। भीम रावललाई निकाल्यो, भीम रावलले अभियान सुरु गर्छु भनेर लागे, पार्टी बनाउने तहसम्म गएका छन्। अब राजावादीहरूले स्वागत गर्छन्, उता चाहिँ माधव नेपालकाले स्वागत गर्छन्। उनले बोले कि 62-63 को आन्दोलनको एजेन्डा भनेको गणतन्त्रको थिएन भनेर बोले। यो भीम रावलले पार्टीबाट निकालेपछि यो कुरा हिजो भन्दै भए हुन्थेन? केपी ओलीमाथि 74वटा बुँदा चाहिँ हिजो आरोप लगाइदिए भए हुन्थेन? केपी ओलीले कारबाही नगर्दासम्म थुपुक्क लाएर बस्ने, अहिले जसरी प्रस्तुत भइरहेछन् यो विषय कसरी लिनुभएको छ?
अब डाक्टर भीम रावल चाहिँ अब नेकपा एमालेका पूर्व नेता हुनुहुन्थ्यो। विगत 10-11 वर्षदेखि 10-12 वर्षदेखि भीम रावलसँग मेरो राम्रै सम्बन्ध छ होइन। कति मञ्चमा हामी उहाँ प्रमुख अतिथि, म विशेष अतिथि भएर पनि मैले मन्तव्य दिएको छु। व्यक्तिगत रूपमा उहाँसँग मेरो सम्बन्ध राम्रै छ होइन। कारवाही पछि पनि उहाँलाई मैले फोन गरेको थिएँ र भेटघाट गरौँ भन्ने कुरा भएको थियो। तथापि म अलिक बिजी भएर मेरो चाहिँ भेट्ने सेड्युल मिलिसकेको छैन। र यो कुरा अब नेकपा एमालेलाई या केपी ओलीलाई आरोप पत्र लाए भन्ने सन्दर्भ कुरा गर्दाखेरि चाहिँ कसले कतिखेर कहाँ के आरोप लाउँछ, कसले कतिखेर निकाल्छ, निकालेकै बेलामा आरोप लगाइदियो होला नि त होइन। त्यतिखेर पर्खेर हेरेको रणनीतिमा उहाँ हुनुहुन्थ्यो। निकालिसकेपछि त अब लु त भनेर उहाँले गर्नुभयो। अर्को कुरा सायद भीम रावलजीले अब पार्टी खोल्ने एउटा तयारी गर्नुभएको छ होइन।
तपाईँ पनि त्यो पार्टीमा हुन सक्ने हो,
अब सुन्नु न, राजावादीहरूदेखि लिएर सबैले साथ सपोर्ट गरे भने छन्। अर्को कुरा मुख्य कुरो तपाईँले अहिले भन्नुभयो 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डा थिएन।
गणतन्त्रको एजेन्डा थिएन, उहाँले आज आएर बोल्ने हो,
होइन, त्यो त उहाँले किन आज आएर बोल्नुभयो? उहाँलाई यो कुरा ठम्याउन पहिल्याउन यत्रो वर्ष किन लाग्यो? अथवा थाहा भएर पनि कसैको दबाबमा नबोल्या हो, अथवा बोल्ने समय यो होइन भनेर नबोल्या त्यो उहाँले जान्नु होला।
तर गम्भीर कुरा चाहिँ बोल्नुभयो उहाँले।
उहाँ पढेर पनि विद्वान डाक्टर हुनुभयो मान्छे हो, एउटा खरो राष्ट्रवादी मान्छे पनि हो। अहिलेसम्म भीम रावलले नदीनाला बेच्यो, देश बेच्यो, ठग्यो भन्ने अहिलेसम्म सुनिया छैन होइन। त्यो भएको हुनाले तुलनात्मक रूपमा अरूभन्दा मलाई ठिकै लाग्छ होइन, ठिकै लाग्छ
उहाँले पार्टी खोल्नुभयो भने त्यो पार्टीको भविष्य के देख्नुहुन्छ?
होइन। ठिक छ, भविष्य त त्यहाँ देशको भविष्य, पृथ्वीकै भविष्य छैन। कुरै गर्नुहुन्छ भने कतिखेर परमाणु बम विस्फोट हुने हो, कतिखेर चाहिँ सूर्यबाट एउटा टुक्रा आउने हो, उपग्रह आएर जाने कोल्याप्स हुने थाहा छैन। तथापि अब यति कुरा चाहिँ मैले के भने तपाईँको चाहिँ मैले जानेको, म पूर्व माओवादीको चाहिँ एउटा पार्टीमा आबद्ध भएको मान्छे भएको पनि भएको हुनाले चाहिँ गणतन्त्र भन्ने एजेन्डा हाम्रो माओवादीको थिएन। किन थिएन भने हिजो वीरेन्द्रसँग चाहिँ सम्झौता गर्ने अनि आजीवन प्रचण्ड बाँचुन्जेलसम्म चाहिँ प्रधानमन्त्री बनाउने, राजतन्त्र स्वीकार गर्ने, यो कुरा चाहिँ सहमति भएको थियो हाम्रो पार्टीको र चाहिँ दरबारको बिचमा।
प्रधानमन्त्री हुने?
बाबुराम भट्टराई लगायतका समूहलाई अब नाम इङ्गित गर्न हुन्थेन, म गर्दिनँ, मलाई केही छैन। डाक्टर साहबसँग म आफू पनि बसेको छु, म बोल्छु, म तथ्यसहित म भनिदिउँला है। त्यसपछि त्यो भइसकेपछि त अब प्रचण्ड स्थापित हुने भए। बाबुरामजीले चाहिँ अब त्यो नभइसकेपछि बिचमा दरबार हत्याकाण्ड पनि भयो। दरबार हत्याकाण्डपछि ज्ञानेन्द्रसँग पनि तपाईँको चाहिँ वार्ताहरू छलफल धीरेन्द्र मार्फत तपाईँको
दरबार हत्याकाण्डपछि त धीरेन्द्र पनि मरिहाल्यो नि।
होइन, त्यो पहिला दरबार हत्याकाण्ड अगाडि धीरेन्द्रसँग कुरा हुन्थ्यो, पछि ज्ञानेन्द्रका दूत ज्ञानेन्द्रहरूसँग पनि छलफल हुँदाखेरि त्यो पनि जाँदै थियो। अब सात दलले लु अब बर्बाद, माओवादीले त खतमै पारिहाल्छ, अब एकलौटी जान्छ भनेपछि माओवादीहरू एकातिर युद्ध जित्न नसकेको अवस्था, खारा आक्रमणले गर्दा माओवादी पनि सोचमग्न थियो। अब दिल्लीले पनि तपाईँको चाहिँ भूमिका खेलेर रातारात माओवादीले अब कब्जा हान्ने हो भनेर बाबुरामले प्रचण्डलाई लगेर चाहिँ अब हामी भारतको स्वार्थभन्दा बाहिर गएर काम गर्ने छैनौँ भन्नेमा चाहिँ लगेर दस्तखत गरी औँठाछाप हानिसकेपछि अनि 12 बुँदे समझदारी गरे र माओवादीलाई साइजमा ल्याउनको लागि चाहिँ अब यसरी लाने भनेर कुरा भएको हो।
यो अवस्था आयो।
हाम्रो माग भनेको त गोलमेच सभा, अन्तरिम सरकार, संविधान सभा पनि पछि आएको हो, गोलमेच सरकार, अन्तरिम सरकार,
संविधान सभा, गोलमेज सम्मेलन।
यति हो हाम्रो माग भनेको, अरू माग थिएन।
ल ठिक छ, तपाईँले आज पहिलोपटक यो कुरा गर्नुभयो, यस्तो हो। अब तपाईँले नै सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ कि सरकारले दल फुटाउने अध्यादेश ल्याउँदैछ भनेर, के त्यस्तो जानकारी थियो तपाईँलाई? कुन कुन दल फुटाउँदैछ?
होइन, अब इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले सूक्ष्म रूपमा चाहिँ घटनाहरूको विश्लेषण गर्छ। मैले पहिला पनि भनेको थिएँ केपी ओलीले, मैले अर्को एउटा कुरा भनेको थिएँ, रवि लामिछाने पूर्वपक्षमा जेल गइसकेपछि ओली र ओलीको पार्टी र रासोपालाई बाहिरै राखेर यी दुई पार्टी बाहेकको प्रधानमन्त्री या सरकार बन्छ भनेर मैले बोल्दै आएको छु। म अहिले पनि बोल्छु, अहिले त्यो सम्भावना छ।
अझै त्यो छ?
होइन। अनि अब त्यो सुइँको चाहिँ ओलीले पाएका छन्, त्यही भएर उनी माधव नेपालको पार्टी फुटाउन चाहन्छन्। राप्रपामा पनि धवल शमशेर राणा, प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा उनीहरू पनि मौका हेरेर बसिया छन्। दुईटा पार्टीमा।
माओवादी पनि तपाईँले लेख्नुभयो,
माओवादी पार्टीमा त जनार्दन शर्मा र विप्लवजीको अहिले चाहिँ मित्रता प्रगाढ भएको छ र विप्लवले पनि निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने भन्ने छ। विप्लव र चाहिँ तपाईँको जनार्दनका बिचमा केही सम्झौता भयो भने या दुईटा मध्ये कुनै एउटा महासचिव भएर यिनले बाँकी रहेका जनार्दनको त्यो र त्यो जोडेर चाहिँ पार्टी गर्ने, त्यस्तै पऱ्यो भने त्यही पार्टी लगाएर एमालेसँग एकता गर्न पनि सक्छन्। अनि त्यसपछि एमालेभित्र चाहिँ भीमरावले विद्रोह गरे होइन, त्यो विद्रोहको चाहिँ कारवाही गरेको विषयमा चाहिँ अब विरोध भयो। केन्द्रीय कमिटीको बैठक एमालेको आज पनि चल्दैछ।
तर अनुमोदन गरिसक्यो केन्द्रीय,
केही मान्छेले चाहिँ विरोध गरे, तर ओलीको अगाडि के ओली भनेको एमाले, एमाले भनेको ओली भन्ने छ र सबै झन्डुलालहरू त्यहाँ चाहिँ छन् पछि लाग्ने इमान्दार देशभक्त मान्छेलाई पखाला लाउँछन्। त्यही भएर अब यो नहोस्, बाँकी मान्छेहरू पनि नजाउन् भनेर विद्यादेवी भण्डारीसँग भेटेर चाहिँ केपी ओलीले कुराकानी गरेको हुनाले अहिले एमाले फुट्ने सम्भावना छैन, काङ्ग्रेस पनि अहिले फुट्ने सम्भावना छैन।
अरू फुट्ने सम्भावना छ। भनेपछि माधवको पार्टी, राप्रपा, माओवादी र रासपा
रासोपाको पनि अब मुकुल ढकाललाई चाहिँ अहिले लानुपर्छ महामन्त्रीमा भन्ने कुरो पनि आएको छ होइन। अब होइन, अब त्यो रासोपा भन्ने त एउटा मुकुल ढकाल त्यहाँ यदि भित्रियो भने तिनको नेतृत्वमा एउटा बन्छ, स्वर्णिम वाग्लेको एउटा बन्छ, डिपी अर्यालको एउटा बन्छ, यी तिनटै फटाउन् भनेर अर्को अब गणेश कार्की लगायतका समूह पनि छ, यिनीहरू पनि गरेर तिन चार टुक्रा त रासोपा पनि हुन्छ।
फुट्ने चाहिँ को हो त? रासपा तीन टुक्रा हुने यस्तो स्थितिमा
त्यो अवस्था छ। यो देखेकै कुरा हो। यसमा अब जस्तै अब के अरे चाहिँ तपाईँको समाजवादी पार्टी जसपा नेपाल अब उपेन्द्र यादवको पार्टी पनि अब फुट्न सक्छ भने सबै काङ्ग्रेस र एमाले बाहेक सबै फुट्ने सम्भावना देख्छ।
अब यो दल यस्तो फुटिरहँदा चाहिँ दलका भ्रष्टाचार चाहिँ चरम सीमामा छन्। अन्तिममा प्रचण्ड सेरा दरबारमा जोडिएका छन्, केपी ओली गिरिबन्धुमा जोडिएका छन्, शेरबहादुर वाइट बडी र भुटानी शरणार्थीमा जोडिएका छन्, सबै जोडिएका छन्।
हजुर।
प्रचण्डले भने कि मैले फाइल खोल्दा खोल्दा मेरो सरकार ढालियो, अब मलाई बहुमत दिनुहोस्, म सबलाई कारवाही गर्छु भनिरहँदा सेरा दरबारले उनीहरूले घेरा हालेको छ। अब यो चाहिँ के हो फेरि यहाँ हेर्नुहोस् त,
अब एउटा सुन्दाखेरि अश्लील जस्तो लाग्ला है, तर कोही खाने सेरा हजुर, कोही खाने केरा, केरा भनेको चाहिँ खानेकुरा भने हो, फलफुलको नाम हो। कोही खाने सेरा हजुर, कोही खाने केरा, ठुला नेता जति सबै भ्रष्टाचारी हेर, होइन? भनेपछि अब सबैको बोली बन्द भयो। यति भएपछि प्रचण्डले अब कुनै भ्रष्टाचारीको नाम पनि लिँदैनन्, चुपचाप।
चुपचाप सेरा आउँदा बित्तिकै चुपचाप भइसके।
यो चाहिँ क्यान्टोनमेन्ट घोटाला छँदै थियो, 5000 7000 काण्ड छँदै थियो होइन। सेरा आएपछि प्रचण्डको पनि मुख टालियो।
अब मुद्दा कहिले हाल्ने त तपाईँले अब यो?
होइन, यस्तो छ। यसमा के छ भने अस्ति अख्तियारले चाहिँ नीतिगत भ्रष्टाचारका विषयमा पनि केही गर्नुपर्छ भनेर केही बुँदाहरू थपेको छ अख्तियारको ऐनमा। र मैले नीतिगत भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड समेतलाई मुद्दा हालेको त तपाईँलाई थाहा छ। त्यो अगाडि नबढेको हुँदाखेरि चाहिँ मैले चाहेको थिएँ, तर थोरै माग चाहिँ अख्तियारले सम्बोधन गरेको छ। अब फेरि पनि नीतिगत भ्रष्टाचारमा संलग्न मान्छे र 46 साल यताका सम्पूर्ण भ्रष्टहरू, तस्करहरू अब हाई लेभलका हाई पोजिसनमा रहेर काम गरेका व्यक्तिहरूलाई पनि तिनका सम्पत्ति शुद्धिकरण गर्ने, तिनलाई चाहिँ छानबिन गर्ने, उच्च स्तरीय सम्पत्ति छानबिन आयोगबाट भन्ने माग चाहिँ मेरो रहन्छ। यो विषय लिएर 81 सालभित्रै म राष्ट्रपति, प्रधानमन्त्री लगायत निकायलाई चाहिँ म ज्ञापन पत्र बुझाउने, सरकारलाई निवेदन दिने, यिनले टेर पुछेर लाउनु न, त्यसपछि विधिवत रूपमा सर्वोच्च अदालतमा चाहिँ यो सम्बन्धी विषय मैले लिएर जान्छु र बहस गरेर यसलाई के गर्ने भन्ने कुरो चाहिँ अगाडि बढाउँछु।
हस् युवराजजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। चुरो कुरो या तपाईँलाई धन्यवाद। नमस्कार।
हस्।